बाख्राहरू घाँस खाने। यो के गर्नु हो, यस्तो त काट्नु होला। हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु ज्योति कार्की अफिसियलमा नयाँ भिडियो लिएर। म चाहिँ आज कहाँ छु भने साथीहरू, हिजो अस्ति नै हो खतरा थियो, अस्ति नै हामीले दुःख गरेर यस्तो मकै गोड्ने मल हालेको देख्नु भएको, हजुरहरूले देख्नु नै भएको थियो होला होइन। अहिले चाहिँ यत्रो यत्रो फाइनली हाम्रो दुःख चाहिँ यत्रो रङ ल्याइसकेको छ, यत्रो यत्रो घोका फलिसकेको छ। यहाँ चाहिँ घोकै घोका फलिसकेको छ साथीहरू टन्नै। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो यो मकै बारीमा चाहिँ के हिँडेको रहेछ, यसरी मकै ढालेको साथीहरू यार। अनि अब त्यस्तो भन्दै अब हाम्रो चाहिँ यो आज चाहिँ यो टुप्पा लुछेर लान थालेको बाख्रालाई। अनि यो टुप्पा लुछ्यो भने यो मकै अलिक छिटो पाक्छ अरे भन्छ, अनि त्यही भएर यो लुछेर लान थालेको साथीहरू। अब भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है, स्किप नगरिकन। अब भिडियो सुरु गर्छु म, सुरु गर्छु भन्दा नि अब काम गर्न चाहिँ सुरु गरिहाल्छु है साथीहरू। ल गफ मात्र गरेर के गर्ने साथीहरू, घाँसको भारी नि पुग्न पर्यो। ल साथीहरू, आज चाहिँ मेरो बाख्राले घिउ र भात खानु पाउने छ। बाख्राहरूको यो घिउ र भात हो। अनि म चाहिँ छिटो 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 लुछेर मेरो चाहिँ यो 6-7 दिनमा अब घाँस हुन्छ होला यो मेरो स्याङकुरी बाख्राहरूलाई। ल साथीहरू, मकै लुछेर लान्छु। अनि यो मकै भातमा चाहिँ के होला साथीहरू, यो यस्तो गर्दा चाहिँ मकै छिटो पाक्छ भन्छ, हो कि होइन भनिदिनु ल हजुरहरूले। अनि यस्तो गर्दा त के मकैमा के असर त पर्दैन होला नि साथीहरू। म चाहिँ यहाँ साथीहरूको लै लैमा लागेर मकै भात यसरी ढोड काट्दैछु साथीहरू। किन भन्दा यो काट्यो भने चाहिँ छिटै पाक्छ अरे भनेको सुनेको छ, तर हो कि होइन। यसो गर्दा त केही त हुँदैन होला नि साथीहरू, हजुरहरूलाई थाहा होला, कसैलाई भनिदिनु ल। ल हाम्रो यस्तो यो के गर्नु हो, यस्तो त काटिदिउँ होला, भोकै नभएको त। फाइनली साथीहरू दुई मुठा पुगिसक्यो घाँस। उतर पानी आयो क्या हो। अब यहाँ यस्तो यहाँ म चाहिँ साथीहरू मकै घाँस लुच्न आएको, यत्रो घाँस देखेर मनले मानेन, घाँसै घाँस छ भुइँभरि, मनले मानेन। त्यही भएर यो भुइँदेखि लिएर बरु बिस्तारै गरेर कति दिन लाग्छ, यसो काट्नु पर्यो। ल म चाहिँ एक मुठा भयो, फेरि एक मुठा बाँध्नु पर्यो, एक मुठा भयो, चार मुठा भयो। ल गजबको एक मुठा बाँध्नु, फेरि चार मुठा भयो। अब एक मुठा काट्ने होला, हरियो झ्याप्पो रहेछ, यसो काट्छु। अब यो भोलि पर्सि चाहिँ साथीहरू मकै मात्रै टकटक भाजेर लाने, यो ढोड चाहिँ यहीँ उल्टाइदिने मल हुन्छ। जङ्गलमा जाउँ पनि केही घाँस छैन। यसरी काट्दाखेरि न मकै बिग्रिने हो कि भन्ने डर पनि भइरहेछ।
काटेर चाहिँ कसले घाँस गर्ने? साथीहरू यति काट्यो, यति काट्दाखेरि भारी पुग्यो। मकै चाहिँ अलिक खोइ बेला भएको थियो कि भएको थिएन हो, काटिहाल्यो। साथीहरू मेरो चाहिँ घाँस यति धेरै यति धेरै यति धेरै यति धेरै भइसक्यो, मकै घाँस भारी पुगिसक्यो हो। अब चाहिँ त्यति यति ठुटो काटेर भ्याइसक्यो, पसिनाको नाला खाला भइसक्यो। अब चाहिँ मैले यो घाँस लगेर बाख्रालाई दिनुपर्ने हुन्छ र एकछिन बाख्रासँग रमाइलो गर्नेछु। साथीहरू भिडियो हेर्दै गर्नुहोला है। अब चाहिँ म एकैतालमा घर पुगेर देखाउने छु। यति धेरै भयो मकै घाँस चाहिँ, 6 मुठा 6 मुठा। पहिला घाँस दिनुभन्दा अगाडि पानी दिने बाख्रालाई टक्क लाएर म पानी दिन्छु। अनि घाँस नखाइदिनु ल। म चाहिँ बाख्रालाई पानी टक्क पहिला पानी दिन्छु। ल खाऊ खाऊ खाऊ, ल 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 ल। हामीले चाहिँ यस्तै दिने हो बाख्रालाई, यस्तै चोकर पानी, खासै त्यस्तो के त दिँदैन। पानी चाहिँ भैँसीले जस्तै खान्छ साथीहरू मेरो बाख्राले, यस्तो चोकर पानी हाल्ने हो। बाक्लो खोज्दैछ अहिले, बाक्लो कहाँबाट दिनु हो छानुलाई बाक्लो। ल ल ल, यो चाहिँ जुम्ल्या हो, यो बोका, यो पाठी। बाक्लो माग्दैछ साथीहरू, बाक्लो कहाँबाट दिनु बाक्लो। अनि यो दुइटाको आमा चाहिँ यही हो। पानी टक्क पानी खाएर अगायो। अब टक्क एक लोट घाँस हालिदिनुपर्छ यिनीहरूलाई। अगाइसक्यो यिनीहरू चाहिँ खाँदैछ। एउटा चाहिँ उतापट्टि भागेर गयो, बोका वहाँ पर छ। अनि चाहिँ यिनीहरूलाई एकै ठाउँमा राखेर पानी दिन्छु मैले। अब चाहिँ म घाँस हालिदिन्छु। अब यिनीहरूलाई चाहिँ म घाँस हाल्दैछु क्या, यिनीहरूले खान्छ घाँस चाहिँ टक्क पानी पुग्यो। अब घाँस खान्छ यिनीहरूले, कुमकुमहरूले। ल अब यो चाहिँ पुगिसक्यो यिनीहरूलाई। ल यसरी खान्छ साथीहरू मेरो बाख्राहरूले घाँस चाहिँ, घाँस एउटा पनि खेर जाँदैन। यहाँबाट चाहिँ अब यिनीहरूले ताजा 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 मकै घाँस खान्छ। ल खाओ बुढाओ खाओ। ल ए बाख्राहरू, मेरो दुइटाले चाहिँ अझै आमा छोडेको छैन साथीहरू। ओ लुकी लुकी भए पनि दुध खाइरह, लुकी लुकी दुध खाँदैछ, लुकी लुकी। ल बाख्राहरूले चाहिँ मेरो यही यो चाहिँ आमाको दुध खाऊँ भनेर जतिखेर नि दुधलाई मात्रै छोप्दैछ यो बोकाले चाहिँ। अनि पठाङले चाहिँ उहाँ ज्ञानी भएर घाँस खानु गइसक्यो। अनि यतापट्टि चाहिँ यो दुध चोरेर खाँदैछ यसले चाहिँ। ठुट कति डिस्टर्ब गरे हाँ। ल मेरो बाख्राहरू चाहिँ अब घाँस सास खान थाल्यो, टक्क लाएर यसरी घाँस खान्छ उनीहरू चाहिँ, उठी उठी उभि उभि घाँस खान्छ, टक्क लाएर उभि उभि घाँस खान्छ। सबजना घाँस खाँदैछ रमाई रमाई। एकजना चाहिँ घाँस नखाएर चलेर हिँड्दा झगडा गर्दैछ। मेरो यसले चाहिँ अब एउटा बच्चा पाएर नि फेरि नै बोका लागिसक्यो। यो रातोले चाहिँ यो चाहिँ अब पाउनेवालामा छ। यो अरूले चाहिँ बोका खोजेर यो सेतो मौको चाहिँ अझ दुध खाँदैछ बच्चाले। चाहिँ फुर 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 भएर रमाएर खाँदैछ टक्क लाएर यति अग्लो अग्लो गरेर। हेर्नु साथीहरू, टाढ यस्तो बनाउँदा चाहिँ यस्तो दामी हुन्छ कि, त्यही भएर हजुरहरूले यस्तै टाढ बनाउनु दामी हुन्छ। एउटा पात खेर जाँदैन यस्तो गऱ्यो भने, एउटा खेर जाँदैन साथीहरू। ए खान लागिसक्यो टक्क लाएर यिनीहरूले मोज मानी खाँदैछ। खाओ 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 बाबुहरू, खाओ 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 खाओ। यति रमाएर खाइरहेछ कि। बाख्राको काम कार्यक्रम सक्यो साथीहरू। भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु र सल्लाह सुझाव दिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। बाई।